संसार यस्तै रहेछ परान।
Hey guys, this is Abhishek Basnet and welcome back to my YouTube channel. So आज मैले एउटा नयाँ भिडियो लिएर आइरहेको छु। जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँलाई धन्यवाद दिँदै, जो जो नयाँ हुनुहुन्छ उहाँलाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। र आज एउटा नयाँ खाले कन्टेन्ट गराएको छु, यसको लागि हल्का रिसर्च पनि गरेको छु मैले। सो हामीले सधैँ सुनिरहेको हुन्छ नेपाली फिल्महरूले चाहिँ बलिउडहरूको कपी गरेको गीतहरूको भनेर सुनिन्छ, तर चाहिँ आज मैले एउटा यस्तो कुराहरू खोजेर रिसर्च गरेको छु जहाँ चाहिँ बलिउडले चाहिँ नेपाली मुभीहरूको कपी गरेको भेटिएको छ। त्यसमा मैले छवटा गीत यस्तो गीतहरू सिलेक्ट गरेको छु कि जहाँ चाहिँ बलिउडले नेपाली मुभीको गीतहरू कपी गरेछ होइन। तिनीहरूको एग्रिमेन्ट भएर गरेको पनि हुनसक्छ होइन, त्यसो छन् धेरै गीतहरू, तर जति एग्रिमेन्ट भए पनि पहिला नेपालमै रिलिज भएको त्यो गीतहरू, त्यही भएर चाहिँ चोरेकै हो भन्छु म चाहिँ होइन। यसमध्ये चाहिँ सुरुमा छ एउटा गीत, एकदम पुरानो गीत हो, यो चाहिँ नाइन्टिजको गीत हो। 1987मा चाहिँ नेपालमा रिलिज भएको गीत डेनीको होइन, साइनो मुभीको सुन कथा एउटा गीत भन्ने गीत रहेको छ, जसलाई चाहिँ त्यसपछि चाहिँ 1992मा चाहिँ इन्डियन मुभीले चाहिँ बन्धु हो के भन्ने मुभीले चाहिँ सेम त्यस्तै गीतको कपी गरेको छ, कौन है मेरा तु भन्ने। आफैले हेर्नुहोस्।
सुन कथा एउटा गीत हार मेरो बोकी कस्तो सानो बाँधी ल्यायो भन मेरो सानो।
कौन हो मेरे तुम, नाता क्या है तुमसे, बन गए हो जिंदगी की धड़कन जैसे।
त्यो गीत हेऱ्यो होइन, यो गीत कस्तो सबै सिमिलर मात्र छ कि केही चेन्जै छैन कि, एकदम सिमिलर गीत छ होइन। त्यसपछि नम्बर 2मा छ अर्को गीत छ, चाहिँ 2009मा नेपालमा रिलिज भएको गीत तिम्रो त्यो आँखाको गहिराइमा भन्ने गीत, आकाङ्क्षा लामाले गाएको गीत होइन। त्यो लगत्तै चाहिँ 2010मा चाहिँ अब चाहिँ इन्डियन मुभी चाहिँ पाठशालामा चाहिँ शाहिद कपुर खेलेछ होइन। त्यसमा चाहिँ मुझे तेरी बाहों में समथिङ लाइक that त्यस्तो खाले गीत कपी गरेको छ, त्यो पनि हेर्न सक्नुहुन्छ।
तिम्रो त्यो आँखाको गहिराइमा डुब्न देऊ, तिम्रो त्यो मुटुको ढुकढुकीमा बस्न देऊ। मुझे तेरी आँखों की गहराई में डूबने दे, मुझे तेरी बाहों की जन्नत में खोने।
केही फरकै छैन, सब एउटै छ कि, अलिअलि मात्र फरक हुन्छ होइन, सब एउटै छ। अनि त्यसपछि चाहिँ अर्को गीत छ चाहिँ एकदम नेपाली इन्डस्ट्रीमा एकदम एभरग्रिन सङ, पुरानो गीत आगे आगे तोपको गोला भन्ने रिमिक्स गरेर नै आएको छ अहिले, एकदम राम्रो छ। यो गीत चाहिँ नेपालमा चाहिँ 1976मा रिलिज भएको गीत, तर यसलाई इन्डियाले चाहिँ फेरि 1980मा 5 वर्षपछि सँग मेरा निक्ला था साजन भन्ने चाहिँ गीत चाहिँ रिमेक गर्यो, जसमा चाहिँ डेनीले डिरेक्ट गरेको छ राजेश खन्नाको रिक्वेस्टमा। जे भए पनि नेपालमै आएको पहिला रिलिज भएको पहिला हो, हेर्नुहोस् यो गीत।
आगे आगे तोपको गोला पछि पछि मसिन गन पहरा, सिगरेट नदेऊ म बिडी खानेलाई, माया नदेऊ म हिँडी जानेलाई।
संग मेरे निकले थे साजन, हार बैठे थोड़ी ही दूर चल के। संग मेरे निकले थे साजन, हार बैठे थोड़ी ही दूर चल के।
तुम क्या जानो तुम्हारे पास आए हम कितनी दूर चल के।
यो गीत पनि सेमै रहेछ। अब अर्को गीत छ एउटा नेपाली, त्यो पनि पपुलर गीतै हो, रिमिक्स पनि भएको थियो, च्याङ्बा ओइ च्याङ्बा सुनो सुनो ओइ च्याङ्बा भन्ने चाहिँ नेपालमा चाहिँ 1960sमा रिलिज भएको, अनि इन्डियामा चाहिँ 1988मा चाहिँ सेम भर्जन हो, गोरी ओ गोरी भन्ने गीत रिलिज भयो। हेर्नुहोस् यो पनि।
सुन सुन है चम्बा, चम्बा है चम्बा, सुन सुन है चम्बा, दिल खोले आज क्या।
सुन वे मैच्याङ डेम्फुले आज क्या भन्छ जम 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 जम।
कता जम कता जम कता जम।
गोरी हो गोरी, अरे सुन सुन हो गोरी, अरे गोरी हो गोरी, अरे सुन सुन हो गोरी, सुन गोरी ये ढप क्या बोले के तुम मेरी बस तुम, मेरी बस तुम, मेरी बस तुम तुम तुम।
क्या? बोलो।
सबै त्यही छ, गोरी और गोरी च्याङ बाई चाहिँ एउटै छ होइन। अर्को गीत छ मैले पत्ता लगाएको, हल्का रिसर्च गरेको, मुसु मुसु हाँसी देऊ न भन्ने, the Himalayas ब्यान्डको 1970sमा नेपाली भर्जन र हिन्दी भर्जन चाहिँ मुसु मुसु हाँसी देन लैलै भन्ने 1999मा चाहिँ इन्डियाले सेम त्यस्तै गीत गराएको छ।
हाँसी देऊ न लैलै मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लैलै मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, या हृदय छेडिदेऊ। यो
मुसु मुसु हाँसी देऊ मलाई लाई, मुसु मुसु हाँसी देऊ, जरा मुस्कुरा दे मुस्कुरा दे, जरा मुस्कुरा दे ऐ खुशी, गम बांट ले तू अपने हमसे तू।
अनि अर्को गीत छ एउटा नेपाली पुरानो गीत हो होइन, हामी पनि सानो सानोमा सुन्थ्यो, आमैले भन्थिन् धाराको पानी भन्ने गीत चाहिँ नेपालमा पुरानै हो होइन। त्यसपछि चाहिँ अर्को चाहिँ ओ मासी ओ मासी भन्ने गीत फेरि इन्डियाले पनि 1992मा रिलिज गरेको छ। यो गीत पनि सब सेम छ होइन। यस्तो यो गीत पनि हेर्नुहोस् एकतालि।
आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी, मरे नि तिर्खैले। तर बाबैले भन्थे कलको पानी रक्सी गनायो।
कौन है खुशियाँ लुटाने वाली, सबके गम को मिटाने वाली, अपना बनाने वाली। ओ मौसी ओ मौसी, अच्छी अच्छी प्यारी मौसी, ओ मौसी ओ मौसी, अच्छी अच्छी प्यारी मौसी।
यो सबै गीत हेर्दाखेरि चाहिँ नेपाली मिडियाले, नेपाली मुभीहरूले मात्र इन्डियनको बलिउडको चोर्यो भन्ने कुरालाई चाहिँ पछि पार्दै यो पनि बुझिन्छ कि बलिउडले पनि नेपाली कतिपय गीतहरू चोर्ने रहेछ, कपी गर्ने रहेछ। अहिले गीतभन्दा नाइन्टिजको पालामा चाहिँ नेपाली फिल्म इन्डस्ट्री पनि बलिउडकै लेभलमा रहेछ, धेरै गीतहरू चाहिँ चोरी पनि भएको रहेछ, कपी पनि भएको रहेछ भन्ने बुझिन्छ र प्राउड पनि फिल हुने रहेछ हल्का हल्का होइन। त्यही भएर चाहिँ हामी पनि कोहीभन्दा कम छैनौँ भनेर सबैले सम्मान स्वरूप एक एक लाइक र सब्सक्राइब गरिदिनु होला भन्दै आगामी दिनहरूमा चाहिँ फेरि यस्तै टपिकको विषयमा हल्का रिसर्च गरेर हजुरहरूलाई जानकारी दिन आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद। जय नेपाल।